म अलमलमा पर्छु, खोइ कसलाई सुनाऊ यी कापीका पानामा टिपेर राखेका मेरा मनका वेदना र भावनाहरू। हो, म अलमलमा पर्छु, कतै तपाईले पो सुन्नुहुन्छ कि भनेर आज सामाजिक सञ्जालमा राख्ने गर्छु, आज सामाजिक सञ्जालमा राख्ने गर्छु। नमस्कार, म दिपेन्द्र बराइली। आज पनि एउटा कविता वाचन गर्ने जमल्को गरेको छु, जुन कविताको लेखक हुनुहुन्छ कवि निकेश अधिकारी उदयपुरबाट। उहाँको कविताको शीर्षक रहेको छ म मरेको दिन। कविता यसरी सुरु हुन्छ। होला सहरहरूमा रमझम, तर एउटा घर उदासी हुनेछ। अरूतिर हौहल्ला होला, त्यो घरमा रोएको आवाज गुन्जिएको हुनेछ। न त आमाको आँसु सुक्नेछ, न त बोली फुट्नेछ। बाबा पिँढीमा बसी टोलाइरहनु भएको हुनेछ, बाबा पिँढीमा बसी टोलाइरहनु भएको हुनेछ। कोही म मरेको सुनि दुःख पोख्न आएका हुनेछन्, त कोही ठिक्क पर्यो भन्दै रमिता हेर्ने हुनेछन्। कसैले भन्दै गरेका हुनेछन्, अब त ढिला भइसक्यो लैजाऊ जलाउन भने कोही एकछिन नलानुस् न है भन्दै हुनेछन्। कोही साँच्चै दुखी भएर अन्तिम पटक हेर्न आएका हुनेछन्, त कोही छिमेकी भएकाले मलामी मात्र जान आएका हुनेछन्। राम राम सत्य होको नारा लगाई लगिनेछ मलाई नि घाटमा। कोही आँसु झार्दै पछि पछि आएका हुनेछन्, कोही परिवारलाई सान्त्वना दिँदै हुनेछन्, त कोही पछि पछि मेरो गुणगान गाउँदै हुनेछन्। मलाई जलाउन लग्दा आमा एकछिन म छोरोको मुख हेर्छु भन्दै हुनेछिन्। त्यो सुनि उता बाबा रुँदै हुनेछन्, त्यो सुनि उता बाबा रुँदै हुनेछन्। घरमा भाइ बहिनी न त बोल्ने स्थितिमा हुनेछन्, न त केही गर्ने स्थितिमा हुनेछन्। बस अतीतका पल सम्झिँदै रुँदै हुनेछन्, बस अतीतका पल सम्झिँदै रुँदै हुनेछन्। यता कोही कति बेला लग्ला अझै दिक्क मानिरहँदा कोही मलाई छाडेर नजाऊ भनिरहेका हुनेछन्, कोही मलाई छाडेर नजाऊ भनिरहेका हुनेछन्। अनि लगाएर सेतो लत्ता लिएर मेरो सम्झना घर फर्किरहेका हुनेछन्, अनि लगाएर सेतो लत्ता लिएर मेरो सम्झना घर फर्किरहेका हुनेछन्। समय बित्दै जानेछ, कतै फर्की आउँछ कि छोरो भनी बाबा रुनेछन्। खाना खान भान्सामा बोलाउन खोज्दै आमा रुनेछिन्। मलाई बेला बेला सताएको अनि आफ्नो कुरा बताएको सम्झी बहिनी रुनेछिन्। सँगै घुमेको अनि खेलेको सम्झी भाइ रुनेछ। कक्षामा हाँसेको अनि हल्ला गरेको सम्झी साथी रुनेछ। पढाइमा राम्रो थियो भन्दै शिक्षक पनि रुनेछन्। आफ्ना मात्र होइनन् शत्रु पनि रुनेछन्, आफ्ना मात्र होइनन् शत्रु पनि रुनेछन्।